तपाईँले कुन कुन च्याप्टरहरू पढ्नुभयो, कुन कुन बाँकी छ, पास्ट क्वेसनहरूमा कुन च्याप्टरबाट कस्तो कस्तो क्वेसन आएको छ, कुन च्याप्टरहरूबाट धेरै क्वेसन आएको छ। 25 मिनट्स पढ्नुहोस्, 5 मिनट ब्रेक लिनुहोस्। नमस्कार, म प्रवीण, तपाईँहरू जान्छ प्रवीण। सबैजना एकदमै आरामै सन्चै हुनुहुन्छ होला र एसईई 2082मा विषय ल्याएर बस्नुभएका भाइ बहिनीहरूले चाहिँ एसईई 2082को रिइक्जामको तयारी एकदमै राम्रो गर्दै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई अब जम्मा 8 दिन छ, 8 दिनमा तपाईँहरूले कसरी आफ्नो प्रिपेरेसनलाई बेटर बनाउन सक्नुहुन्छ भनेर चाहिँ केही टिप्सहरू दिन चाहँदैछु। त्यसैले भिडियोलाई अन्तिममा हेर्नुहोला। सबैभन्दा पहिला कुरा गरौँ एनालाइज your situation. भने यसको भन्नुको मतलब चाहिँ तपाईँको करेन्ट सिचुएसन के छ, तपाईँले कुन कुन च्याप्टरहरू पढ्नुभयो, कुन कुन बाँकी छ, करेन्ट सिचुएसन मैले कति जानेको छु, कुन जानेको छैन भनेर आफूले आफैलाई एनालाइज गर्नु छ। सेकेन्ड स्टेपमा चाहिँ अब तपाईँहरूसँग जम्मा 8 दिन भएको हुँदाखेरि तपाईँले त्यो अरू टपिकहरू, न्यू टपिकहरू स्टार्ट गर्दै नगर्नुहोस्। तपाईँले जति पढ्नुभएको छ त्यसैलाई राम्रोसँग पढेर जानुहोस् र एउटा कुरा चाहिँ के गर्नुहोस् भन्दाखेरि तपाईँले एनालाइज गर्नुहोस् पास्ट क्वेसनहरूमा कुन च्याप्टरबाट कस्तो कस्तो क्वेसन आएको छ, कुन च्याप्टरहरूबाट धेरै क्वेसन आएको छ, त्यो च्याप्टरहरूलाई चाहिँ एकचोटि राम्रोसँग रिभाइज गरेर जानु होला। किनकि एसईईमा जुन च्याप्टरबाट क्वेसनहरू रिपिट भइरहेको छ त्यो क्वेसन नै आउने गर्दछ। र अर्को तेस्रोमा छ, तेस्रोमा चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोस्। अब तपाईँहरूसँग टाइम जम्मा 8 दिन भएको हुनाले तपाईँले प्र्याक्टिस चाहिँ मोडल क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्। मोडल क्वेसन प्र्याक्टिस गर्दाखेरि तपाईँले टाइमर 3 घन्टाको टाइमर लगाएर प्र्याक्टिस गर्नुहोस् र प्र्याक्टिस गर्दाखेरि किनै मोबाइल पनि युज नगर्नुहोस्, तपाईँले किताब पनि युज नगर्नुहोस्। तपाईँले पहिला सुरु सबै क्वेसन नम्बर 1 देखि लास्टसम्म सबै सर र सल्भ गर्नुहोस् र सल्भ गरिसकेपछि तपाईँहरूले पछि लास्टमा गएर चाहिँ चेक गर्न सक्नुहुन्छ, यो मिलेछ, यो मिलेछ, यो बिग्रेछ, अब मैले यसलाई कसरी सुधार्न सक्छु, बिग्रेको क्वेसनलाई चाहिँ मैले यसलाई कसरी राम्रोसँग लेख्न सक्छु भनेर चाहिँ प्र्याक्टिस गर्नुहोस्। जति जति धेरै प्र्याक्टिस गर्नुभयो तपाईँले त्यति धेरै पास गर्ने चान्स एकदम बढ्छ। त्यो एउटा कुरा त सुन्नुभएको होला, प्र्याक्टिस मेक्स पर्फेक्ट। यही कुरालाई याद राखेर तपाईँहरूले जति सक्दो धेरै चाहिँ मोडल क्वेसन प्लस पास्ट क्वेसनहरू राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूले पास गर्नु एकदम मद्दत मिल्नेछ। अर्को चौथोमा छ फाइनल रिभिजन। फाइनल रिभिजन भन्ने बित्तिकै तपाईँले फाइनल रिभिजनमा चाहिँ अब तपाईँले जति पढ्नुभयो पढ्नुभयो, अब टाइम धेरै छैन, अब टाइम धेरै नै भएको भए त अरू नयाँ च्याप्टर पनि स्टार्ट गर्नुहुन्थ्यो, तर अब तपाईँहरूसँग टाइम एकदमै कम भएको हुनाले तपाईँले जति च्याप्टरहरू पढ्नुभएको छ त्यो च्याप्टरहरूलाई एकचोटि राम्रोसँग रिभाइज गर्नुहोस्। त्यो च्याप्टरबाट सबै जुन क्वेसन आए पनि लेख्न सक्ने भएर जानुहोस्। एउटा एक्स्ट्रा टिप चाहिँ के दिन्छु भन्दा तपाईँले यदि तपाईँहरूलाई पढ्न मन लाग्दैन, मोबाइल हेर्न मन लाग्छ भने चाहिँ तपाईँले एउटा यो बेस्ट टेक्निक हो, मैले अघिल्लो एउटा भिडियोमा पनि भनेको थिएँ, त्यही पनि फेरि भन्दैछु, तपाईँले पोमोडोरो टेक्निक भनेर एउटा टेक्निक छ, त्यो टेक्निकको युज गर्न सक्नुहुन्छ। यो टेक्निकमा चाहिँ तपाईँहरूले जस्तै 25 मिनट तपाईँहरूले पढ्नुहोस् र 5 मिनट्स ब्रेक लिनुहोस्, फेरि 25 मिनट्स पढ्नुहोस्, 5 मिनट ब्रेक लिनुहोस्। यसले चाहिँ तपाईँहरूको पढ्ने बानी नभएको विद्यार्थीले पनि पढ्न मद्दत गर्नेछ यो टेक्निकले। र कोही पनि विद्यार्थीहरू नडर्नु होला, ढुक्कले बस्नु होला। र इक्जाम दिन जाँदाखेरि एउटा कुरा एकदम याद राख्नु होला, कसैले पनि मोबाइल नलिकन जानु होला, चिट नलिकन जानु होला, किनकि समातियो भने तपाईँलाई फेरि अस्ति हिजो भर्खर न्युज टिकटकमा देख्नुभयो होला नि, तपाईँको मोबाइल समातेको सबै डिस्ट्रोय गर्यो, 1 करोड को जतिको डिस्ट्रोय गर्यो भन्ने त सुन्नुभएको होला। तपाईँले मोबाइल लानु भने मोबाइल फिर्ता पनि पाउन सक्नुहुन्न। त्यसैले कोही पनि विद्यार्थीले केही पनि नलिएर जानु होला र ढुक्क पास गर्न केही गाह्रै छैन। पास गर्नको लागि फेरि तपाईँले एउटा कुरा याद राख्नुहोस्, के चाहिँ भन्दाखेरि तपाईँले त्यो एन्सर सिटमा चाहिँ जति पास हुने जति मात्रै मार्क्सको एन्सर कहिले पनि नलेख्नुहोस्। तपाईँले पास हुने भन्दा 5 मार्क्स या 6 मार्क्स धेरै आउने चाहिँ क्वेसनको एन्सर लेखेर आउनुभयो भने तपाईँको पास हुने ग्यारेन्टी 100% हुन्छ। किन भन्दाखेरि तपाईँले अब पास हुने मात्रै लेख्नुभयो भने कुनै कुनै बेलामा त एन्सर बिग्रिन सक्छ नि। एन्सर बिग्रिन भन्दा रिस्क लिन भन्दा तपाईँले 5 मार्क्सको धेरै लेख्नुभयो भने पनि तपाईँ पास हुन सक्नुहुनेछ। त्यही पनि एसईईको रिजल्ट अहिले केही कामै छैन, केही इम्पोर्टेन्टै छैन। त्यसैले कोही पनि विद्यार्थीहरू नडर्नु, ढुक्क बस्नु र आफ्नो प्रिपेरेसनलाई एकदमै राम्रो बनाउनुहुन्छ भन्ने आशा गर्दछु। आजलाई यति नै र यस्तै एजुकेसन कन्टेन्ट हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला।